दर्शकवृन्द नमस्कार। फोन ट्यापिङ के नेपालमा सरकारले अरु कसैको फोन कुराकानी रेकर्ड गरेर सुन्न सक्छ? दर्शकवृन्द आउनुहोस्, भिडियोलाई पुरा हेरौँ। आखिर के हो फोन ट्यापिङ र प्रधानमन्त्रीले के अरु कसैको फोनलाई ट्यापिङ गरेकै हुन् त? आउनुहोस् चर्चा गरौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक नेताहरूको फोन ट्यापिङ गर्ने लगाएको आरोप प्रचण्ड माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक नेता तथा पूर्व मन्त्री बर्षमान पुनले लगाएपछि प्रधानमन्त्रीका एक सल्लाहकारले कडा शब्दमा त्यसको प्रतिवाद गरेका छन्। मन्त्री पदमा रहँदासम्म पुनले त्यसबारेमा केही नबोलेको र सरकारबाट बाहिर गएपछि त्यस्तो धारणा राखेर पुनले चर्चा बटुल्न खोजेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बीबीसीलाई बताए। पुनले रोल्पामा आयोजित एक कार्यक्रममा नेताहरूलाई आतंकित बनाउने गरी गैरकानुनी रूपमा फोनको ट्यापिङ भइरहेको धारणा राखेका थिए। फोन कुराकानी निगरानी गरिएपछि नेताहरूलाई खुलेर कुराकानी गर्न अप्ठ्यारो परिरहेको धारणा उनले राखेको विवरणमा आएका छन्। दर्शकवृन्द, के नेपालमा फोन ट्यापिङ हुन्छ? दर्शकवृन्द, नेपालमा देशको गुप्तचर निकायदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायले फोन कुराकानीलाई निगरानी गर्ने गरेको विवरण विगतमा पनि आउने गरेका थिए। तर यसपालि प्रतिनिधि सभा विघटनका कारण सत्तारूढ दल फुटको अवस्थामा नपुग्दासम्म सरकारमै सामेल रहेका मन्त्रीले प्रधानमन्त्रीले नेताहरूको फोन ट्यापिङ गराइरहेको आरोप लगाएका छन्। त्यो आरोपबारे प्रतिक्रिया दिँदै प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले भने, मेरो जानकारीमा नेपालमा फोन ट्यापिङ गर्ने कुनै अभ्यास भएको जस्तो लाग्दैन। चर्चामा आउन उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको हो। उहाँका भिडियो टेप र फोन कुराकानी पहिला सार्वजनिक भएका उदाहरणहरू छन्। आफ्नै कुनै किसिमका संलग्नता ढाकछोप गर्न त्यो कुरा प्रधानमन्त्रीसँग जोडिएको होला मलाई जस्तो लाग्छ। दर्शकवृन्द, नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मीनप्रसाद अर्यालले अदालतले अनुमति दिएपछि मात्रै कुनै व्यक्ति वा कुनै टेलिफोन नम्बरका सम्बन्धमा अपराधको अनुसन्धानका लागि सूचनाका पहुँच दिने गरेको बताए। वैधानिक रूपमा फोन ट्याप गर्न मिल्दैन, तर हालसम्म नेपालको कुनै पनि कानुनले अनुसन्धान गर्ने निकायलाई टेलिफोन ट्यापिङ गर्ने अधिकार नदिएको अधिकारीहरू बताउँछन्। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा भन्छन्, कानुन अनुसार दूरसञ्चारसहित नेपालका कुनै पनि निकायले कसैको फोन टेप गर्न पाउँदैनन्। वैधानिक रूपमा नेपालका चाहे सुरक्षा निकाय होस् चाहे अनुसन्धान निकाय होस्, कसैलाई पनि त्यो अधिकार छैन। तर व्यवहारमा फोन ट्यापिङ नै नभइरहेको अवस्था छ भनेर भन्न नमिल्ने उनी स्वीकार्छिन्। उनले थपे, व्यवहारमा चाहिँ शक्तिको दुरुपयोग गरेर वा दूरसञ्चार निकायलाई दबाब दिएर अवैधानिक ढङ्गले गराउँदै गराउँदै गराउँदैनन् भन्न सकिँदैन। कृष्णप्रसाद महराको त्यत्रो अडियो टेप बाहिर आयो, फोनबाट नै रेकर्ड भएको पनि हुन सक्छ, तर कतै न कतैबाट भएको त पक्कै हो। कसले र कहाँबाट त्यो गरायो भन्ने विषयमा अझै अनुसन्धान भएको छैन। त्यो छानबिन नहुँदा अवैध रूपमा फोन ट्याप भइरहेको हुनुपर्छ भन्ने अनुमान सोझै लाग्ने भयो। शर्माले अवैधानिक र दण्डनीय भएकाले राज्यले स्रोत साधन दिएर कुनै निकायले फोन ट्यापिङ गरिरहेको विश्वास आफूलाई नभए पनि सेवा प्रदाय सङ्घको मिलोमतोमा नेपालमा यस्तो काम भएको हुन सक्ने उल्लेख गरे। नाम उल्लेख नगर्ने शर्तमा दूरसञ्चार प्राधिकरणका एक अधिकारीले प्राविधिक रूपमा त्यसरी फोन कुराकानी रेकर्ड गर्न सम्भव रहेको बीबीसीलाई बताए। के कानुनी व्यवस्थामा के छ? अहिलेसम्म नेपालमा फोन कुराकानीलाई रेकर्ड गर्ने कानुनले अनुमति दिएको छैन। अधिवक्ता बाबुराम अर्यालले प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्च अदालतले विक्रम सम्वत 2074 जारी गरेको सूचनामा पहुँच सम्बन्धी कार्यविधि निर्देशिकालाई दूरसञ्चार प्रदायकहरूले प्रमुख कानुनी आधार मनाउने गरेको पाइन्छ। त्यसमा अपराध अनुसन्धानको सिलसिलामा दूरसञ्चारसँग जोडिएका सूचना माग्नुभन्दा अगावै अदालतबाट अनुमति लिने व्यवस्था गरिएको छ। उक्त निर्देशिकाले सूचनालाई कुनै व्यक्तिले प्रयोग गरिरहेको मोबाइल वा स्थायी टेलिफोनको कल विवरणसहित सिम कार्ड रहेको स्थान, इन्टरनेट लग सहितका जानकारीका रूपमा परिभाषित गरेको छ। आन्दोलन दर्शकवृन्द, नेपाल प्रहरीका प्रवक्ता बसन्तबहादुर कुँवरले कुनै अपराध भइसकेपछि सीमित किसिमका तथ्याङ्कहरू अहिले प्रहरी दूरसञ्चार निकायबाट प्राप्त गरिरहेको बताए। उनी भन्छन्, नेपाल प्रहरीलाई पूर्ण अधिकार छैन। अनुसन्धान गर्ने निकायहरूलाई अझै धेरै अधिकारहरू दिन सक्यो भने अपराध हुनै नदिने हिसाबमा पनि प्रयास गर्न सकिने कुरा हामीले राख्ने गरेका छौँ। फोन कुराकानी सुन्न मिल्ने कानुनी अल्पपत्र।
अलपत्र। दर्शकवृन्द, फोन कुराकानी निगरानी गर्न सक्ने प्रावधान नेपाल विशेष सेवाको गठन र कानुनलाई संशोधन गर्न बनेको विधेयकमा प्रस्तावित गरिएको थियो। उक्त विधेयक राष्ट्रिय सभाको विधायन समितिबाट चैत 6 गते पारित भएको थियो। गएको जेठको मध्यमा त्यो जानकारी प्रतिनिधि सभालाई दिएको भए पनि ओली नेतृत्वको मन्त्री परिषदले प्रस्ताव गरेको उक्त कानुनबारे तल्लो सदनमा छलफल नभई संसद विघटन भएको छ। दर्शकवृन्द, विधायन समितिले अनुमोदन गरेको विधेयकमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने वा राष्ट्रिय सुरक्षाको निमित्त त्यससँग सम्बन्धित सूचना तथा प्रतिगुप्तचर क्रियाकलापका सिलसिलामा अन्य माध्यमबाट सूचना सङ्कलन गर्न सम्भव नभएमा मुख्य अनुसन्धान निर्देशकले सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यममा भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा विवरणलाई निगरानी, अनुगमन वा इन्टरसेप्सन गरी अभिलेख राख्न सक्ने व्यवस्था गरिएको छ। उक्त प्रावधान कार्यान्वयन गर्न सम्बन्धित निकायले computer, telephone, mobile phone, internet वा दूरसञ्चार माध्यमबाट भएका सञ्चार सम्बन्धी विवरण, सङ्केत वा सूचना उपलब्ध गराउनु पर्ने पनि मस्यौदामा उल्लेख छ। प्रस्तावित कानुन अनुसार सङ्कलन गरिएका विवरण जुन प्रयोजनका लागि संलग्न गरिएको हो त्योभन्दा अरू काममा प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। त्यस्तो सूचना अन्य प्रयोजनका लागि प्रयोग गरेमा वा अरू कुनै निकाय वा अधिकारीलाई उपलब्ध गराएमा 5 वर्षसम्म कैद गर्ने प्रस्ताव विधायन समितिले गरेको थियो। उक्त विधेयकमा अति गोप्य कागजातको गोपनीयता भङ्ग गर्ने सहितका कसुर गर्ने कर्मचारीलाई जन्मकैदको प्रस्ताव गरिएको छ। उक्त विधेयक राष्ट्रिय सभाबाट अनुमोदन हुँदा कतिपय कानुनविदहरूले अदालतको अनुमति बिना फोन निगरानी गर्न सकिने अधिकार गुप्तचर निकायलाई दिँदा त्यसको दुरुपयोग हुन सक्ने चेतावनी दिएका थिए। दर्शकवृन्द, हामीले यो समाचारलाई बीबीसी न्युजबाट साभार गरेका हौँ। दर्शकवृन्द, तपाईँको जानकारीका लागि बताउन चाहन्छौँ कि आखिर फोन ट्यापिङ के हो, यसले कस्ता कस्ता समस्याहरू निम्त्याउन सक्छ, यदि फोन ट्यापिङ भयो भने के के हुन सक्छ। यदि यो कुरा तपाईँ सबै जान्न चाहनुहुन्छ भने एउटा चलचित्र छ, the digital thief. यो हिन्दी चलचित्र हो। यसमा पुरै सम्झाएको छ कि यदि डिजिटल थिफ अर्थात् फोन ट्यापिङ भयो भने के हुन सक्छ र यसले कस्ता कस्ता समस्याहरू निम्त्याउन सक्छ, यसको असर के के हुनेछ, कृपया हेर्नुहोला। हवस् त अहिलेलाई यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा आउनेछौँ। नमस्कार।